धन्यवाद ध्रुवजी। सुन्न आएका कोही हुनुहुन्न। नेकपा एमालेका पूर्व वरिष्ठ उपाध्यक्ष र नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासका जीवित इतिहास कमरेड ईश्वर पोखरेल, बागमती प्रदेश सभा सदस्य तथा मन्त्री दिनेश चन्द्र देवकोटाजी, उपस्थित सम्पूर्ण वडावासी साथीहरू, कमरेडहरू, सर्वप्रथम त यस क्षेत्रबाट निर्वाचनको लागि उम्मेदवार रहनुभएको र विजय उन्मुख रहनुभएको कमरेड ईश्वर पोखरेललाई शुभकामना दिन चाहन्छु सुनिश्चित विजयको लागि। र दोस्रो, उहाँले निर्वाचित भइसकेपछि जनताको सुख दुःखसँग सँगै बसेर गर्ने कामको बारेमा त आफूले बोलिहाल्नु होला, तर पनि देशको विकासका कुराहरू कस्तो हुन्छ भने एउटै कार्यकालमा एउटै समयमा कहिलेकाहीँ एक दशकमै पनि सबै पुरा गर्न सकिँदैन, दशकौँ लाग्छ। राष्ट्र बन्नलाई पनि दशकौँ लाग्छ, क्षेत्र बन्नलाई पनि दशकौँ लाग्छ, त्यही मेलम्चीको पानी धाराको टुटीमा आइपुग्न पनि दशकौँ लाग्छ। त्यसो हुनाले आजको दिन भनेको चाहिँ के भएन भन्दा पनि अझ राम्रो अब के गर्न सकिन्छ, अबको नेतृत्वले के गर्ने हो र हामी कसरी अघि बढ्ने हो भन्ने कुराहरूमै केन्द्रित रहेर छलफल गर्नु राम्रो हुन्छ र उम्मेदवारलाई जिताउने कुरामा अघि बढ्नु राम्रो हुन्छ। म दुई तिनवटा कुराहरू मात्रै गर्छु। हामीले घोषणापत्रमा देश पहिला भनेका छौँ। किन भने हामीले पार्टी पहिला पनि भनेनौँ यसचोटि, हामीले नेता पहिले पनि भनेनौँ, हामीले देश पहिला भन्यौँ। किनभने अहिले राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता, हाम्रो स्वाभिमान, हाम्रो सार्वभौमिकता र हाम्रो देशको स्वायत्तता, स्वतन्त्रतामाथि कहीँ कतैबाट धावा बोल्न खोजिएको र प्रायोजित किसिमका घटनाहरू घटाइरहेको देखिएको हुनाले अब अहिले हामी पार्टी राजनीति भन्दा पनि माथिको पनि कुरा गरौँ भने, तर त्यसो भनिरहँदा एउटा कुरा के निश्चित हो भने ती समस्या छन् भने तिनीहरूसँग जुझ्ने र ती समस्यालाई हल गर्दै हाम्रो राष्ट्रिय स्वाभिमान जोगाउने पार्टी को भनेपछि फेरि नेकपा एमाले त्यसमा आउँछ। र त्यसमा मैले अघि पनि भने, एउटा देशको लोकतान्त्रिक आन्दोलनमा 6 दशकसम्म निरन्तर लडाइँ लडिरहेको र यो देशको विकासमा लागिरहेको मान्छे सम्भवतः नेपालको समकालीन इतिहासमा प्रतिस्पर्धी भएर चुनावमा लडेको मान्छे विरलै होला, त्यो मध्ये एक चाहिँ ईश्वर पोखरेल हो, यसमा कुनै शङ्का छैन। त्यो मान्छेलाई हामीले वडाले मात्रै होइन, यो निर्वाचन क्षेत्रले मात्रै होइन, देशले चिन्नु पर्यो र उहाँलाई देश पहिला भन्ने नारा सार्थक तुल्याउनको लागि निर्वाचित गराउनु पर्यो। पहिलो कुरा त्यही हो, देश पहिलाको कुरा त्यही हो। दोस्रो कुरा हामीले बनाउँछौँ भनेको छ, नेकपा एमाले बनाउँछ भनेको छ। बनाउने कुराहरू धेरै अघि व्याख्या भइसक्यो। हामी जे बोल्छौँ त्यो गर्छौँ, त्यो इतिहासले प्रमाणित गरेको कुरा हो। हामीले 2051 सालमा अल्पमतकै भए पनि सरकार बनायौँ। त्यसपछिदेखिका इतिहास हेर्ने हो भने हामी धेरै कुराका जननी छौँ, धेरै कुराका पथ प्रदर्शक छौँ र धेरै कुराका अगुवा छौँ हाम्रो पार्टी। तपाईँहरूले सामाजिक सुरक्षाका यावत कुराहरू सुन्नुभएको छ, ज्येष्ठ नागरिक, बालबालिका अथवा अपाङ्गता भएका व्यक्तिहरू अथवा महिलाहरू अथवा अरू धेरै कुराहरू, यो विषयमा तपाईँहरू सबै जानकार हुनुहुन्छ, म यसमा धेरै जान चाहिनँ। हामीले डाक्टर दिनेश देवकोटा र म योजना आयोगमा हामीले सँगै काम गरेका थियौँ। हामीले नै सुरु गरेका हो सामाजिक सुरक्षाको एउटा अभिन्न अङ्ग भनेको आवासको सुविधा हो, त्यो आवास दिनुपर्छ भनेर देशभरिमा हामीले सुरक्षित आवास, जनता आवास भनेर विपन्नका घरहरू बनाउने अभियान सुरु गऱ्यौँ। आज 5 लाख घर त्यस्ता बनिसकेका छन्। भूकम्प पछिको पुनर्निर्माण विश्वकै इतिहासमा अनौठो उपलब्धि हो भनेर विश्वले नै स्वीकारेको अभियान, त्यो अभियानमा हामी संलग्न रह्यौँ र हाम्रै कार्यकालमा त्यसको अधिकांश काम पुरा गऱ्यौँ र करिब करिब 8 लाख 8.5 लाख घरहरू निर्माण भए।
सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा विद्यालय, स्वास्थ्य चौकी र चाहिँ सार्वजनिक भवनहरू निर्माण भए। त्यो इतिहासले हामीलाई देखाएको विषय छ। त्यति मात्र होइन, त्यो भूकम्पको सँगसँगै र संविधान निर्माण गरिरहँदाखेरि हामीमाथि लादिएको नाकाबन्दीको हामीले डटेर सामना गऱ्यौँ। जुन सामना गरेको कारणले हाम्रो राष्ट्रिय स्वाभिमान माथि पुग्यो र आज हामी त्यो शिर ठाडो पारेर हिँड्ने अवस्थामा पुगेका छौँ। त्यसलाई पनि हामीले अहिले स्मरण गर्नुपर्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलो संविधान सभामा हुनुहुन्थेन अनि संविधान निर्माणमा यावत समस्याहरू भइरहँदाखेरि उहाँको उपस्थिति दोस्रो संविधान सभामा भएपछि देशले संविधान निर्माण गर्ने पाएर त्यसको नेतृत्व नेकपा एमाले लियो। त्यो बेला पछाडि बसेर अथवा सँगसँगै बसेर काम गर्ने कमरेड ईश्वर पोखरेल यहीँ हुनुहुन्छ। उहाँहरूको त्यो पहल नभएको भए 2072 सालमा लोकतान्त्रिक संविधान बन्ने स्थिति त्यति हुने थिएन। यो कुरालाई हामीले स्मरण गर्नुपर्छ र चाहिँ अबका दिनमा संविधानमा केही संशोधन गर्नु छ अथवा देशका विधि कानुनहरूमा के गर्नु छ भने हामी निर्वाचनपछि बसेर छलफल गरौँ। सम्भवतः निर्वाचन जितेपछि कमरेड ईश्वर पोखरेल फेरि यहीँ आउनुहुनेछ र यहीँ छलफल गर्नुहुनेछ र यहाँहरूको राय, सुझाव, धारणा लिएर संविधानमा के गर्ने, कानुनमा के गर्ने, विकासमा के गर्ने, सुशासनमा के गर्ने, युवालाई के गर्ने, महिलालाई के गर्ने अथवा यावत आम नेपाली जनतालाई के गर्ने भन्ने कुरामा हाम्रै धारणा, हाम्रै सुझाव र हाम्रै अभिमतको आधारमा निर्वाचित भएर आएपछि उहाँले काम गर्नुहुनेछ। यो चाहिँ जनतासँग जोडिएर काम गर्ने कुरामा मलाई लाग्छ 3 दशकदेखि यही क्षेत्रमा बसेर काम गरिरहनु भएको ईश्वर पोखरेललाई हामीले चिनाइरहनु पर्ने आवश्यकता छैन। हामीले घोषणापत्रमा 11वटा काम गर्छौँ भनेर हामीले सरकार निर्माण गरेको सँगसँगै पहिलो मन्त्री परिषदको पहिलो बैठकबाटै यो यो काम गर्छौँ भनेका छौँ। हामीले युवालाई कसरी सूचना प्रविधि मार्फत, युवालाई कसरी उद्यम मार्फत, युवालाई कसरी राजनीतिक नेतृत्व मार्फत र युवालाई कसरी सामाजिक परिवर्तनको संवाहक मार्फत हामी अघि बढाउँछौँ र स्वदेशमै रोजगारीका अवसर कसरी सिर्जना गर्छौँ भनेर युवा केन्द्रित नीतिहरू लिएर आएका छौँ, पहिलो कुरा। दोस्रो कुरा महिला केन्द्रित। महिलाहरू केन्द्रितमा दुई तिनवटा कुराहरूलाई अलिक बढी महत्त्व दिएका छु। यो प्रजनन स्वास्थ्यको बारेमा, सुत्केरी हुँदाखेरि पर्ने समस्याहरूका बारेमा, त्यसमा नेपालमा अहिले जन्मदर पनि अलिक घट्ने स्थिति भएको हुनाले जन्मदर प्रोत्साहन गर्ने पनि हामीले पहिलोचोटि नीति ल्याएका छौँ। त्यसको लागि त्यो पोषण भत्ताको रूपमा 20,000 रुपियाँ दिने, त्यो पोषणका लागि अरू सुविधाहरू दिने, 5 लाखसम्मको निःशुल्क जीवन बिमा गरिदिने, स्वास्थ्य स्वयंसेविकाको सुविधालाई दोब्बर गरिदिने, यस्ता यावत कुराहरू र महिला उद्यमीको लागि 20 लाखसम्म ऋण चाहिँ निर्ब्याजी दिने जस्ता कुराहरू पनि अहिले राखिएको छ। र त्यसले त्यो भनेको अलि ठुलै रकम हो। 5 लाखको वार्षिक 5 लाखको बिमा निःशुल्क गरिदिने भन्दाखेरि त्यो सानो रकम हुँदैन, त्यो ठुलै रकम हुन्छ। त्यसै गरी 20 लाखसम्मको ऋण निर्ब्याजी भनेको हेर्दाखेरि सानो देखिन्छ, तर त्यसको ब्याज अहिले पो कम छ, भोलि 10% तिर्नु पर्यो भने पनि त्यो त ठुलो रकम हुन्छ, होइन? 2 लाख त हुन्छ त्यो पनि। त्यसो हुनाले यस्ता यावत प्याकेजहरू हामीले पहिलो बैठकबाटै, क्याबिनेटको पहिलो बैठकबाटै निर्णय गर्दै जान्छौँ भनेको छ। र त्यो पुरा भएको नभएको आजको कार्यक्रमको साक्षी त म पनि छु। कमरेड ईश्वर पोखरेल र म एउटै क्षेत्रको भएको र हामीले गरेको कामको साक्षी बस्न पनि आएको हो म यहाँ। त्यो साक्षी बसिरहँदाखेरि अब गर्नुपर्ने काम हामीले गर्छौँ भनेको कामको साक्षी पनि हामी हुन्छौँ। हामी यही समाजमा रहने हो। त्यसो हुनाले जे गर्न सकिँदैन त्यो गर्दैनौँ भन्छौँ र जे गर्न सक्छौँ त्यसमा हामी लागिरहन्छौँ। र त्यसमा तपाईँहरूले बोलेका कुराहरू यो भयो, यो किन भएन भन्ने कुराको उत्तरदायी पनि हामी हुनुपर्छ। त्यो जवाबदेहिता हामीले कायम गर्छौँ, पालना गर्छौँ। र मलाई लाग्छ आजको दिनमा एउटै मुद्दा छ, देश बचाउने र देश जलाउने बिचको जनमत सङ्ग्रह हो यो। देश टुक्र्याउने, बिगार्ने र देश बनाउने, देशलाई समृद्ध बनाउने बिचको लडाइँ हो यो। त्यो लडाइँमा को अगाडि आउँछ र कसले त्यो युद्ध जित्न सक्छ त्यो नायकले छान्ने हो। त्यो नायक छान्ने काममा हामीले यो क्षेत्रबाट हाम्रो पार्टीको वरिष्ठ नेता कमरेड ईश्वर पोखरेललाई छान्ने हो। त्यसै गरौँ र हामी सबैले उहाँलाई जिताउने प्रयास।